नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली टु क्यानाडाको यो च्यानलमा। आज म तपाईहरूलाई एकजना साथीले गरेको कमेन्ट्सको आधारमा यो भिडियो बनाउन गइरहेको छु। आजको भिडियोको टपिक रहेको छ बिजनेस भिसाको बारेमा, जुनलाई कहिले काहीँ इन्भेस्टर भिसा पनि भनिन्छ वा इन्टरप्रेन्योर भिसा पनि भनिन्छ। 2025मा यस प्रोग्राममा कस्ता कस्ता अपडेटहरू आएका थिए र 2026मा कस्ता कस्ता प्रोग्रामहरू छन्, यो माध्यमबाट आउनको लागि तपाईलाई कतिको सजिलो हुन्छ, नआए पनि तपाईले जान्न चाहिँ एकदमै जरुरी हुन्छ। कसरी अप्लाई गर्ने, कसको लागि उपयुक्त हुन्छ भन्ने सम्पूर्ण जानकारीहरू यो एपिसोडमा तपाईलाई बुझाउने छु। तपाईलाई यो भिडियो सदाका भिडियो जस्तै एक नम्बर हुनेछ भन्ने आशा गरेको छु। भिडियो हेर्दा हेर्दै तपाईहरूलाई कुनै यस्तो खालको कमेन्ट्स छ, जिज्ञासा छ भने कमेन्ट्स छोडिहाल्नुहोला। त्यही कमेन्ट्सको आधारमा रिप्लाई दिनेछु र त्यही कमेन्ट्सको आधारमा फेरि टपिक पनि बनाउनेछु। अब आजलाई भने भिडियोलाई सुरु गरौँ, समयलाई खेर नफालिकन भिडियोलाई सुरु गरौँ है त। नम्बर 1, बिजनेस भिसा भनेको के हो, यो तपाईले बुझ्नुपर्ने हुन्छ। क्यानाडाको बिजनेस भिसा भन्नाले त्यस्ता प्रोग्रामहरूलाई जनाउँछ जहाँ विदेशी नागरिकहरूले क्यानाडामा व्यवसाय सुरु गर्न, लगानी वा नयाँ आइडिया ल्याउन सक्ने अवसर पाउँछ। यसको मुख्य उद्देश्य भनेको क्यानाडाको अर्थतन्त्र बढाउने, रोजगारी सिर्जना गर्ने र नयाँ इनोभेसन ल्याउने हो। अब यो गर्नको लागि क्यानाडा सरकारले बिजनेस भिसा पनि उपलब्ध गराइरहेको छ। अब नम्बर 2, क्यानाडा बिजनेस भिसाका मुख्य प्रोग्रामहरू के के हुन् त? तपाईहरू यदि एलिजिबल हुनुहुन्छ भने कुन रूपमा आउन सक्नुहुन्छ त? आउनुहोस् सुरु गरौँ। नम्बर 1, स्टार्टअप भिसा प्रोग्राम। यो प्रोग्राम इनोभेटिभ बिजनेस आइडिया भएका उद्यमीहरूका लागि हो। तपाईको आइडियाले क्यानाडामा जब क्रिएसन गर्न सक्नुपर्छ र सक्छ भने चाहिँ क्यानाडा सरकारले तपाईलाई स्टार्टअप भिसा प्रोग्राममा पनि ल्याउने गर्छ। अब यसको लागि तपाईलाई रिक्वायरमेन्ट चाहिन्छ। के के रिक्वायरमेन्टहरू तपाईसँग हुनुपर्छ त? आउनुहोस् विस्तृत रूपमा बताउँछु। डेजिग्नेटेड अर्गनाइजेसन भेन्चर भन्ने हुन्छ, क्यापिटल एन्जल इन्भेस्टर इन्क्लुटरबाट सपोर्ट लेटर भएको हुनुपर्छ। तपाईलाई ल्याङ्ग्वेज प्रोफिसियन्सी हुनुपर्छ CLB 5 सम्मको। सेटलमेन्टको लागि फन्ड हुनु जरुरी हुन्छ। Number 2, Provincial Nominee Program PNP Entrepreneur System Scheme भन्ने हुन्छ। अब यसबाट पनि तपाईहरू आउन सक्नुहुन्छ। क्यानाडामा विभिन्न प्रान्तहरूले आफ्नै इन्टरप्रेन्योर प्रोग्राम राखेका छन्। फर इक्जाम्पल ओन्टारियोमा पनि छ प्रोग्राम, ब्रिटिस कोलम्बियामा पनि छ प्रोग्राम, अनि अरू स्टेटहरूमा पनि छन्। मिनिमम इन्भेस्ट अमाउन्ट भनेको तपाईको 15 लाखदेखि 60 लाख प्रोभिन्स अनुसार फरक हुन सक्छ, यति चाहिँ तपाईको हुनुपर्छ। रिक्वायरमेन्ट भने के हुन्छ भने business experience plus net worth proof हुनुपर्छ तपाईसँग। तपाईले तपाई बसेको देशमा गरिरहेको बिजनेसको एक्सपिरियन्स र तपाईले तपाई बसिरहेको कन्ट्रीको वर्थ कति भयो त तपाईको नेट वर्थ इयरली भन्ने प्रुफ देखाउन जरुरी हुन्छ। नम्बर 3 मा छ सेल्फ इम्प्लोयड पर्सन प्रोग्राम भन्ने छ, जस्तै कि आर्ट, कल्चर, स्पोर्ट्स सेक्टरमा काम गर्ने इन्टरनेसनल लेभलमा अचिभमेन्ट भएका व्यक्तिहरूका लागि पनि यहाँ आउन र यहाँ बस्नको लागि यो प्रोग्रामबाट पनि ल्याएको देखिन्छ। रिक्वायरमेन्ट रेलेभेन्ट एक्सपिरियन्स प्लस योगदान गर्न सक्ने क्षमता भयो भने तपाईलाई यो देशमा आउन सक्नुहुन्छ। अब नम्बर 3 मा कुरा गरौँ 2025 का नयाँ अपडेटहरू के थिए त। प्रोसेसिङ टाइम छोटो बनाएको छ। पहिले 30-36 महिना लाग्थ्यो भने अहिले क्याटेगोरीमा 12 देखि 18 महिना मात्र लाग्ने लक्ष्य राखिएको छ। स्टार्टअप भिसामा डेजिग्नेट अर्गनाइजेसनको सङ्ख्या बढाएको छ। PNP entrepreneur प्रोग्राममा मिनिमम इन्भेस्टमेन्ट र जब क्रिएसन रिक्वायरमेन्ट केही प्रान्तमा घटाएको छ। खास गरी एटलान्टिक प्रोभिन्स, नोभा स्कोसिया भन्ने छ, फेरि न्यू ब्रुन्सविक भन्ने छ, न्यू फाउन्डल्यान्ड पनि छ र लेबर यी क्षेत्रहरूमा पनि कम गरेको छ। डिजिटल IT startup आइडियाहरूलाई बढी प्रायोरिटी दिइरहेको पनि छ। अनलाइन एप्लिकेसन सिस्टम अझै सिम्प्लिफाइड गरिएको छैन, तर आउने सालमा चाहिँ यो पनि हुन सक्ने सम्भावना देखिएको छ। अब नम्बर 4 मा कुरा गरौँ इलिजिबिलिटी क्राइटेरिया। अब के के हुनुपर्छ त तपाईहरूसँग? भ्यालिड पासपोर्ट हुनु पर्यो, business plan clear and realistic हुनु पर्यो, sufficient investment fund statement proof हुनु पर्यो, वर्क बिजनेसको एक्सपिरियन्स हुनु पर्यो, इङ्ग्लिस अर फ्रेन्च प्रोफिसियन्सीमा तपाईको मिनिमम CLB लेभल भनेको 5 देखि माथिको हुनु पर्यो। यदि तपाईसँग यो छ भने चाहिँ सोच्न। अब अर्को कुरा गरौँ, प्रोसेस कसरी हुन्छ। अब यहाँ आइसकिसकेपछि तपाईँलाई जिज्ञासा होला कि प्रोसेस कसरी हुन्छ त। अब आउनुहोस्, म बताउँछु। नम्बर 1, आफ्नो प्रोग्राम छान्ने, स्टार्टअप, पिएनपी इन्टरप्रेन्योर वा सेल्फ इम्प्लोइड, कुन छान्ने तपाईँको माथि डिपेन्ड गर्छ। नम्बर 2, आवश्यक डकुमेन्ट्सहरू तयार गर्ने, business plan, bank balance and experience letter आदि। अनलाइन पोर्टलबाट एप्लिकेसन सबमिट गर्ने। अनि 4मा इन्टरभ्यू भेरिफिकेसनको प्रोसेस सुरु गर्नुहोस्। नम्बर 5मा अप्रुभल भएमा तपाईँलाई वर्क पर्मिट, पिआर पाथवे उपलब्ध हुन्छ। अगर तपाईँहरू अप्रुभल लिएर अप्रुभ भइसकेपछि तपाईँलाई बल्ल वर्क पर्मिटमा आउने या पिआर पाथवेमा आउने पनि, बिजनेसमा पिआर पाथवे र वर्क पर्मिटमा कुनमा आउने भन्ने चाहिँ तपाईँहरूलाई अप्रुभल मिल्छ। अब जाँदा जाँदै कन्क्लुजन के हुन्छ त भने साथीहरू, यसरी क्यानाडाको बिजनेस भिसा प्रोग्रामले तपाईँलाई क्यानाडामा बस्न मात्र होइन, उहाँको व्यवसाय, यहाँको व्यवसाय विस्तार गर्न, नयाँ अवसर पाउन र पर्मानेन्ट रेसिडेन्ससम्मको बाटो खोल्छ। 2025को नयाँ अपडेटले गर्दा यो प्रोसेस अझै तेज, सजिलो र आकर्षण बनेको छ। तर यसका लागि साँचो business plan, proof of fund, genuine intention भने जरुर चाहिन्छ। भिडियो उपयोगी लाग्यो भने कृपया सेयर, लाइक्स, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। युट्युबबाट हेरिरहनु भएको छ भने, फेसबुकको पेजबाट हेरिरहनु भएको छ भने फलो गर्नुहोला। प्रत्येक दिन मैले क्यानाडाको सर्भिसको बारेमा तपाईँलाई मनमा लाग्ने र तपाईँले नसोचेका टपिकहरूमा मैले यसै गरी भिडियो बनाइरहेको हुन्छु। आशा छ यो भिडियोले पनि तपाईँले धेरै कुराहरू सिक्नुभएको होला। भिडियो हेर्दा हेर्दै तपाईँको जिज्ञासाहरू छन् भने कमेन्ट्स गर्नुहोला र त्यही कमेन्ट्सको आधारमा अर्को टपिक बनाउने छु या फेरि तपाईँलाई रिप्लाई दिनेछु। आजलाई भने यो टपिकबाट बिदा हुनुपर्ने हुन्छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।